के हेर्नु यसको यो? अनि के भन्छ, स्मार्ट आएको छैन?
छैन छैन।
कतिको यो? 24?
23, 23को।
आइसक्यो। कहाँ बनाउनु भएको?
बिर्तामोड। 21 पुगेछ त यार। आम्मामामा। हँ? 221 पुगेछ त नि। आम्मामामा। भनेर म त जानु मन थिएन, बुढीले साह्रै जिद्दी गर्यो अनि लग्नु न त भन्ने कुरा हो। बाटो त
ल गाइस, हामी चाहिँ सुके पऱ्यो आएको थियौँ, चट्ट आयो। गुराँस चाहिँ खतरा फुलेको रहेछ क्या, डाँडा काँडा हरियाली सबै दामी फुलिरहेको छ। अब बाइक चाहिँ ऊ यहाँनिर छ। ल अब हामी चाहिँ फर्केको, त्यही नै हो। यो यस्तो, यो अब यो भिडियोमा चाहिँ कस्तो देखिरहेको छैन, रियलिटीमा चाहिँ यस्तो छ कि यो ओह्रालो छ क्या, यो पुरै ओह्रालो यस्तो दामी 360 क्या, ठ्याक्कै ओह्रालो।
हो, बाटोको बिजोक। What's up and hello and namaste, welcome back to my YouTube channel. Hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, आरामै छु। आज फेरि ब्याक टु घर गयो। अस्तिको दिन आएको, आज फर्केको चाहिँ फर्क्यौँ भनेको, फेरि आएको दिन के एक दिन त ससाली बस्नुपर्छ भनेर बसाइयो, अब आज फर्कियो, त्यही नै हो। अहिले हामी आइपुग्यौँ यो डब्लु घुम्तीमा आइपुग्यौँ। डब्लु घुम्ती, यसलाई चाहिँ डब्लु घुम्ती भन्छ अरे। कसलाई थाहा छ कमेन्ट बक्समा हाने यो कहाँको घुम्ती भनेर। यस्तो छ यहाँ छेउछेउतिरको दृश्य, के अरे भ्यूहरू चाहिँ। अनि मामाहरू रहेछ यहाँ, मामाहरू किन आयो, लाइसेन्स चेक गर्नु हो कि, तर बज्यैहरूले चाहिँ के गर्दैन। ए झ्याप्ला हेर्दैछ रहेछ नि त। यस्तो गर्दाखेरि चाहिँ ड्राइभरहरूको जिन्दगी जाने हो नि त। माछा त सानो बढाएछ यार, माछा भयो भने। 21 पुगेछ त यार। आम्मामामा। हँ? 221 पुगेछ त नि। आम्मामामा। बाइक चाहिँ अब बेत्तै हुन्छ रहेछ। 500को त कति 4 लिटर त, यो 1000को त।
फुल नै गरौँ न।
1000कोले फुल भइहाल्छ नि। क्यास खाने। 1000को हालिदिनु त। फुल हुनु पर्ने 1000कोले त। 1000कोले फुल हुन्छ हौ। कहिले हिजो राति त बढ्यो क्या भयो। 4 लिटर अनि। ठिक्क फुल भयो। आम्मामा। अब चाहिँ बाइक चाहिँ नकुदाउँदा हुन्छ। हँ? 221 रुपियाँ लिटरको तेल हाल्नु परेछ अनि आम्मामामा, 221 रुपियाँ अरे हो। ल अब हामी चाहिँ फिदिम आइपुग्न आँट्यौँ। तेल चाहिँ मेरो अस्ति झापाबाट हालेकोले नै आधी थियो भन्दाखेरि पनि कति हालेको, 1500को हालियो। अनि हिजो 500, 1000, आज 1000 भनेपछि ठ्याक्कै 3000को तेलले चाहिँ मेरो ओपन डाउन भनेर छ, ओपन डाउन अनि गाउँ घरमा गएर नि अब कुद्नु पुग्छ क्या अब यो तेलले। माइलेज त ठिकै हान्दो रहेछ यतिको त। कार्यालयमा चाहिँ हामीले टक्क चेन्ज गरौँ। अब चाहिँ मेरो बुढीले चाहिँ माथि इलाममै भोट हाल्ने भयो, तल इलाममै। यहाँबाट भोट लिस्ट पनि चेन्ज गरियो। अनि अझै भन्नुपर्दाखेरि मेरो चाहिँ फेरि भोट लिस्टै छैन, मेरो भोट लिस्ट अब के गर्नुपर्ने, अनलाइन भर्दा हुन्छ होला होइन, अनलाइन भर्छु। अनि त्यही नै होला। अब यहाँको काम जुन छ, जुन जुन काममा आएको हाम्रो काम चाहिँ पुरै सबै सकिसक्यो। अब त्यति नै होला। काम सकेर हामी यो अहिले चाहिँ कुन बाटो जाँदैछौँ भने शनिबारेको बाटो सिधै यसो गरेर चाहिँ हामी माथि निक्लिन्छौँ। अनि त्यही नै हो, अरू केही होइन। तल आज तल बाटो जाउँ कि क्या हो? किन नगएको धेरै भयो नि। नि हाल्नुभयो। म यहाँबाट फुल लाने अरे एउटा आलु लिनेले टिप्नु सक्छौ? एउटा बुढीहरूसँग हिँड्दा यस्तै हो, भनेको मानेन भरे रिसाइहाल्छ फेरि।
केटाले खेती पाएर फुल लिएर आयो एक घन्टामा यहाँनिर। भर्खर 12 बजीसक्यो, कतिखेर घर पुग्नु?
उयो तानिदिँदै गर्दा हुन्थ्यो नि तिमीले त्यति।
कुन
उयो
यहाँ पनि छ र?
उयो हौ, उयो मन्स्टेरा हो।
मनसा ठाँसेर ल आऊ जाउँ त्यति लगेर। ल ल फुल लिएर भिडियो गरिरहेको छु क्या।
गरिरहेको छौ?
अँ
ल तिमीलाई भनेपछि यस्तैको कति धेर छ हेर न, त्यो झार्न नसक, कुनै झार्न सक्दैन।
अनि त्यत्रो धेरै चाहिँ किन लानु हो? अनि आम्मामा सानो ल्याएर ल्याउनु।
यो त भुइँमा झारिरहेको थियो कुन चाहिँ होइन, त्यसको झप्पै भयो भने तिमीलाई मैले त काठको ठोकिदियो भनिनँ, त्यस्तो भयो भने तिमी गएको भए झारिदिनु सक्थ्यौ नि, अग्लो थियो।
ल हुन्छ ल, लिएर हाल गाडीमा हाल त।
कहाँ राख्नु यसलाई अनि फेरि?
त्यो धेरै छ कहाँ राख्नु होला, आज त फ्याल्दा हुन्छ।
अब तल ऊ रन्ता सिस्टरहरूलाई पनि
रान्दा सिस्टर।
उयो मन्स्टेरा चाहिँ लानु साह्रै मन लाग्यो।
ल ल यस्तो यस्तो छ यो बाटोमा फुल टिपेर यो गरेर घर कहिले पुग्नेको नि यस्तो नि, के फुल हो यो, के फुल हो यो फुल पनि यस्तो छ। ल त्यही नै अब लगभग हिँडाइ स्टार्ट हुन्छ हाम्रो पनि।
हामी आइपुग्यौँ लाली खड्का। यहाँ चाहिँ पेट्रोल पम्प पनि छ, यहाँ चाहिँ भित्रपट्टि यहाँनिर पेट्रोल पम्प छ, त्यहाँ होटल छ, त्यही नै हो। अति बब्बाल बब्बाल। लाली खड्का बजार पनि क्रस भइयो। त्यही नै हो यस्तो छ जिन्दगानी दर्पण छाया, कहिले घाम कहिले पानी कहिले झापा कहिले पहाड, त्यसरी नै बिताछ राइडर अरुणको जिन्दगानी, त्यही नै हो। सुके त कहाँ अरे, सुके पोखरी यसो निक्लिँदैन त यहाँबाट भनेर मलाई त जानु मन थिएन, बुढीले साह्रै जिद्दी गर्यो अनि लग्दैन त भन्ने कुरा हो। बाटो त लास्टै खत्तम रहेछ त, म त आइहाल्छु। ल त्यही नै हो ल, उयो चाहिँ प भन्ज्याङ भयो अनि त्यही नै हो ल। कतिखेर पुगिन्छ हेरौँ न अहिले बाटोमा। नाइस रहेछ नि त बाटो चाहिँ, नाइस रहेछ है, नाइस। सल्लाह सल्लाह।
गाडा लाउँछ
यो सुके पोखरी अरे, कहाँ जाने?
कहाँ यहीँ? कहाँ फोटो खिच्ने? ए मान्छे कम त छैन रहेछ। हँ?
ल गाइस, हामी चाहिँ सुके पऱ्यो आएको थियौँ चट्ट। आयो गुराँस चाहिँ खतरा फुलेको रहेछ क्या, डाँडा काँडा हरियाली सबै दामी फुलिरहेको छ। बाइक चाहिँ ऊ यहाँनिर छ। ल अब हामी चाहिँ फर्केको त्यही नै। गोप्रो चाहिँ चिसोले गर्दाखेरि ब्याकअपै हानेन क्या, चिसोले गर्दाखेरि। अनि यो फोनबाट हानिदिएको त्यही हो। यहाँ चाहिँ गेम पनि हुँदैछ, गोलको गेम। अनि त्यही नै हो, लगभग अब घर फर्किन्छ, 1 बजिसक्यो। 1 2 3 4 5 6 बजी त घर पुगिन्छ कि भन्ने कुरा त्यही हो। ल
नानी चाहिँ त्यसरी नबोक भन्नु नि हौ, त्यसरी नबोक्नु।
झोला न झोला। ए यहीँ छ मेरो अर्डर। यो यसमा लाइसेन्स छ छ छ।
लाइसेन्स छ? देखाउनु त। के हो यो लाइसेन्स पनि? के हेर्नु यसको यो? अनि के भन्छ, स्मार्ट आएको छैन?
छैन छैन।
कतिको यो? 24 को?
23 23को।
आइसक्यो। कहाँ बनाउनु भएको?
बिर्तामोड।
थैलीमा पैसा नहेरेर।
ल सुको तेल चाहिँ हामी कदरमुखी आइपुग्यौँ। यहाँ आएर चाहिँ खाजा त खायौँ। अनि यो चाहिँ खै बुढीको नयाँ स्टाइल पैसा बोक्नु मम्मीले खै देखाउ देखाउ न।
परेको छैन। यो छ चेन्ज चेन्ज चेन्ज। यहाँ त छैन, 10कोहरू मात्रै छ कि।
थैली चाहिँ डङ्गा। अनि त्यही हो, आइसक्रिम चाहिँ एकदम राइट हान्नु चाहिँ, आइसक्रिम चाहिँ एकदम खानुपर्छ केटा। राइट हान्दाखेरि आइसक्रिम खायो भने चाहिँ सक्यो होला।
तिमी कि पैसा दिने गर कि म टोइलेट गएर आउँछु।
त्यही हो, यस्तो समथिङ 3 घन्टा चाहिँ लाग्छ अब दमक पुग्नुमा। आज एकदम ढिलो भयो, फेरि उता सुके भएर पनि निक्लिदिएको नि त। यसो अब बाटोमा यसो भनेको यसो देखा पर्ने, यसो हेरिदिउँ न कस्तो रहेछ भनेर गयो। अनि त्यो भन्दा अलिक लेट भएको त्यही हो। अब धेरैमा 5-6 बजी चाहिँ पुगिन्छ घर। अनि त्यही नै होला। अब भिडियो कहिले आउँछ यो भिडियो चाहिँ थाहा छैन, एडिट गर्न ज्यादा लाग्छ। अनि के विधि बिग्रेकोमा ल बाँकी कुरा एकचोटि बाइकमा उठेर कुरा गर्नु। यसलाई भन्छ एलर्जी ड्रिङ्क। एलर्जी ड्रिङ्क खानुपर्ने। त्यसो कस्तो हिरो देखिँदो रहेछ। के हो यो मान्छे त हावा थियो नि इन्छ नगर है।
मुख चाहिँ गाड्नु नगर्नु, तिम्रो भोला भोला हुन्छ क्या।
भोला लबर, म त भोला लबर। ल अहिले हामी आइपुग्यौँ, अब चतुरे चाहिँ आइपुग्नु आँट्यौँ। अब यहाँ जस्तो पिसाब खेल्ने पुग्नु पऱ्यो, मुताइहाल्यो त्यही भएर। अनि बाटो चाहिँ यस्तो छ क्या यहाँको बाटो त यार, अति बबाल छ यार। यो यस्तो यो अब यो भिडियोमा चाहिँ कस्तो देखिरहेको छैन, रियलिटीमा चाहिँ यस्तो छ कि यो ओह्रालो छ क्या, यो पुरै ओह्रालो यस्तो दामी 360 क्या ठ्याक्कै ओह्रालो ओह्रालो छ। तिमी रातो रातो भएर छ तिम्रो अनुहार पनि त। ल त्यही हो, अब लगभग अब घर आइपुग्नु आँट्यो।
मलाई त्यस्तो कालो
अनि अब ठक्क अब बाटोमा हेर्दै जाउँ के कस्तो हुन्छ, भिडियो पनि हालेको छुइनँ। अब यो कहिले एडिट गरेर हाल्छु, कहिले मन लाग्छ तहिले हाल्छु, त्यही नै हो। ल सट्ट बाइक यस्तो छ। ए बुढीहरूसँग हिँडेपछि यस्तै यहाँ हेर्नु न, फुलहरू राखेर यो के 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 छ, के के गजाङ मुजुङ यो गाडीलाई। अनि त्यही नै हो। ल अब लगभग निक्ल्यौँ। अब यो एक्सट्रिम पनि सक्यो। अब ल जता भयो त्यता फाल्नु हुँदैन भन्छ। अब यो ब्यागमा बोकेर दमकमा लगेर फाल्ने कुरा आएन, जङ्गलमा सुवा। त्यही नै हो ल केटा।
कत्रो चाहिँ पावर हुन्छ होइन यार। आमा ग ग ग ग ग ग ग ग ग। गयो गयो गयो। कहाँबाट जानु भरे कि चाहिँ मऱ्यो भने होइन हतक आउँदैन। हो बाटोको बिजोक।
ड्राइभर चाहिँ खतरा आउँछ यार मा।
मलाई त डर लागिसक्यो देखेर।
खौ उत्र। उतर त उत्र, उत्र न भनेको।
सुनेकै छुइनँ नि त।
यहाँले किचा मारो भने। खै जाँठा। हामीले त्यसलाई गएर जानु होला नि अब। त्यसलाई जानु दिएर जानु होला नि त। कहाँ घुमाउनु? चल। आम्मा। आम्मा। हट। हँ? आम्मा। हँ? के अरे? ज्या मिस्टेक हुने त सकिन्छ तिनीहरू नि।
पानीकै छैन तर यता त त्यत्रो ट्रकहरू छ। अनि माथि पनि कति धेर छ देख्यौ?
अँ।
माथि माथि
बाटो त यहाँ त यस्तो भयो त हौ।
ट्रकले गडाइदिएर ट्रकले गडाइदिएर नि।
हँ?
अब ढोकी ट्रक होला।
बाटो चाहिँ यो रवि जाने बाटो कहिल्यै नबनाउने भयो यार। आम्मामा। सब ट्रकहरूलाई, ट्रक ड्राइभरहरूले यो। यो नै कस्तो चिप्लिएको छ यो गाडी।
बाइक होइन।
अँ। हामी अहिले आइपुग्यौँ माङ्सेबुङ गेट लेखेको ठाउँमा आइपुग्यौँ ठ्याक्कै। तपाईँको 5:30 भइसक्यो होला र टक्क यहाँ आइपुग्यौँ। लगभग लगभग त घर पुग्यौँ भन्दा नि हुन्छ। दामी छ, दामी छ। यो रोड चाहिँ दामी पिच गरेको क्या जस। यो खम्बा बार्नुभन्दा यसमा चाहिँ बरु यसो सिमेन्टले बार्नु त राम्रो हुन्थ्यो। के भन्नु, बजारमा आज के गरेछ हौ? हँ? होइन, त्यसले त फोहोर खाँदै त्यहाँ फ्याले जस्तो लाग्यो क्या, पुरै फोहोरहरू खाँदै ती सबै फ्यालेको रहेछ नि जस्तो लाग्यो मलाई।
के अरे?
गाडी निकाल्छु। ल, हामी चाहिँ केर्खा बजार आइपुगिसक्यौँ। तल अब यहाँ त्यस्तो चिसो छ, तातो खाएर जानुपर्ने अवस्था हुन्छ।
टाइप बी चार्जर त कसको छ घरमा?
हँ?
टाइप बी चार्जर त कसको छ?
त्यहाँ छ हौ, त्यहाँ एकजना। भयो?
खै म ब्याग चाहिँ अब चाहिँ बिचमा राख्छु, म सक्दिनँ सकिनु आँट्यो यहाँ।
ए भयो। हो दाजुको